रिसाउनु, कोसँग रिसाउनु? उनीहरू लोकल कुखुरा किन्नु आएको, कुन लानु? म चाहिँ आज कुखुरा खानु पर्यो भन्दाखेरि चाहिँ मेरो साथीहरूले सोधेको जस्तो फोटो भिडियो कहिले निकालिदिँदैन क्या। उनीहरूको पनि त्यस्तै प्रब्लम होला, साथीभाइसँग जानुहुन्छ होइन, घुम्नुहुन्छ, तपाईँहरूले चाहिँ राम्रो राम्रो फोटोहरू निकालिदिनुहुन्छ, भिडियोहरू खिचिदिनुहुन्छ अनि राम्रो हुन्छ। मेरो त आँधो जस्तो छ क्या, आँधो। त्यो बुवाके दिन्छु यहाँ तल पुग्ने गरी। अन्त 2 केजी चामल बोकेर कहाँ हिँडेको बहिनी?
भात पकाउँ आफ्नै रुममा।
कहाँ? साथीहरू नमस्ते, सेवा रो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला नि। म चाहिँ कमल पोखरी घुम्न जाँदैछु। सानो चाहिँ अघि गइसक्यो, अब म जान बाँकी, सो हेर्दै गर्नु होला साथीहरू। सो एकदम भिडियोतिर देखिराखेको होइन, कमल पोखरी चाहिँ एकदम राम्रो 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 देखिरहेको थियो। अनि सानो र म चाहिँ जाँदैछौँ। सानो चाहिँ उताबाट अघि पर ठाउँमा गइसक्यो अनि म चाहिँ यताबाट जाँदैछु। अनि दिउँसो दिउँसो चाहिँ कस्तो हुन्छ भने एकदमै धेरै त्यो गर्मी हुन्छ क्या। अनि ठिक्क 2-3 बजीतिर हिँड्यो भने हाम्रो रात पर्छ, त्यो त मलाई थाहा भएकै कुरा हो। गयो अब दुई चारवटा भिडियोहरू त खिच्नै पऱ्यो, फोटोहरू खिच्नै पऱ्यो। धेरै समयपछि कमल पोखरी जाँदैछौँ। सो अब चाहिँ हेर्दै गर्नु होला, मेरो यहाँनिर यत्रो टुटुल्टो उठेको छ, यो चाहिँ पिम्पल, किनभने म बिहान 5 बजी नै उठेर जिम जाने गर्छु नि त, अनि पिम्पल यत्रो आइरहेछ। सो मेरो चाहिँ पठाउ पनि आइसक्यो अनि म गइ पनि सकेँ। सो हेर्दै गर्नु होला साथीहरू, म चाहिँ कमल पोखरी आइसकेँ अनि यहाँनिर चाहिँ सानो र मेरो भेट पनि भइसक्यो। हेलो सानो, कहाँ हिँडेको तिमी यति राम्री भएर?
हेलो, म सामान पुर्याएर अनि यहाँ कमल पोखरीमा फुल हेर्न आएको।
होइन, कहाँबाट किनिस् टप त? कस्तो राम्रो, साटौँ न। मेरो ड्रेसमा म्याच गर्ने खालको टप लगाएको छ, म चाहिँ खोज्दा नि भेट्दिनँ फेरि यस्तै खालको टप। कहाँ किनेको?
त्यहीँ अस्ति तिमीले उयो किनेको ठाउँमा, लिपस्टिकहरू किनेको ठाउँमा, छाबेलको।
अनि हामी चाहिँ कस्तो भएर आएको रहेछौँ त आज?
म त यस्तै हो, तिमी चाहिँ खतरा भएर आएर रहेछौ। म त जहिले पनि यस्तै हो,
सिम्पल नेचुरल भन्न।
म त सिम्पल यति, म त कुद्दिने हो।
अनि कमल पोखरीमा चाहिँ मान्छेहरूको भिड क्या, खै अब भाइरल भएर पनि होला। ए यति धेरै मान्छेहरूको भिड छ क्या, सायद यही हरियो फुल फुलेको हेर्न आएको होला नि मान्छेहरू।
हरियो त होइन यो त, ग्रिन कलर पनि होइन हौ, पर्पल कलर।
ए ग्रिन कलरको, पर्पल कलर भन्छ, यही हेर्न आएको होला होइन त? म पनि यही हेर्न आएको देखाएँ त्यसलाई।
यही हो।
साथी
राम राम हेर्नु न साथीहरू, यस्तो भएर आएको छ। के हो अनि दिनदिनै सपिङ हो?
के अब यो त अस्ति नै किनेको, यो जिम गर्दा लाउने यो टी सर्ट चाहिँ
हेर्दैछु है, हेर्दैछु, यताउता हिँड्नु पऱ्यो उयो सपिङ।
यो टी सर्ट चाहिँ किनेको हो। एउटै लुगा कति लाउनु हो बहिनी, कति लाउने एउटै लुगा? एकचोटि लगाएपछि त्यो लुगा लाउनु हुँदैन क्या, थाहा छैन?
ए ल ल,
त चाहिँ दिनै सपिङ हो खोइ?
मेरो होइन, मेरो त यो अस्ति लगाएको थिएन।
हो यो नयाँ हो,
अँ नयाँ हुन्छ नि।
कहिले लगाएको थिइस्? मैले त देखेको थिइनँ त, फर्स्ट टाइम देखिरहेको थिएँ।
यो कहिले लगाएको थियो भने, यो लगाएको छु कि लगाउनु त अस्ति कट
साथीहरू मेरो चाहिँ औँठी चुटेको थियो अनि औँठी बनाएको, सानो सुन थपेर बनाएको, थप्नु पर्दो रहेछ, दुईपट्टि नै चुट्नु खोजेको रहेछ नि त, अनि 2 लाल कि 3 लाल थपेको, 14,500 मा बढ्दो रहेछ नि त होइन।
फेरि थप्नु पर्यो। अँ भइगयो नि त। यो मलाई अस्ति म कटारी गएको थिएँ नि, त्यतिखेर अनि मलाई आन्टीले किनिदिएको टी सर्ट हो यो त।
मायालु अँ तिम्रो पो आन्टी छ र किनिदिन्छ, हाम्रो त अङ्कल पनि छैन आन्टी पनि छैन, आफूले कमाउने आफै किन्ने आफै है।
म घुमेको देखिरहेको छ नि
घुम त। ए कहाँ आएको अरे?
कमल पोखरी पर्पल कलरको फुल हेर्नलाई,
किन आएको पर्पल कलरको?
फुल हेर्न, भिडियो बनाउन, टिकटक बनाउन। यो मलाई लाउनु हुँदैन ल यस्तो
जाडो हुन्छ भनेर लगाएको, तँलाई त ठिक हुँदैन होला।
अरू बेला।
म त यस्तो खुट्टा दुखिरहेको छ साथीहरू, त्यो के जिम सिम हानेर होला कि, यस्तो बडी सडी बनाउनु पर्यो भनेर टक्क लाएर आएको होइन। ठिक छ तर केही छैन।
तर म यता आइसकेपछि होइन कस्तो अब यति हेरिसकिहाल्यो, अब झ्याउ लाग्छ होइन।
अब कहीँ गएर केही खानुपर्छ। अब भिडियो सिडियो बनाउँछौँ हामी चाहिँ, टिकटक सिकटक हेर्दै गर्नु होला साथीहरू।
अनि जानु पनि पर्छ।
सानोले फोटो खिच्दै गरे, उसको चाहिँ वा होइन, अनि मेरो चाहिँ कहाँ मान्छे मान्छे कहाँ, त्यसमा चाहिँ यो सिन कहाँ, त्यस्तो खिचिदिरहेछ कहाँ, कार्टुन उभिएको जस्तै क्या।
त्यस्तो राम्रो राम्रो फोटो खिच्दैछु झन्।
रिसाउनु नि के रिसाउनु, कोसँग रिसाउनु, उनीहरूको जस्तो राम्रो। मलाई नि म यो घुम्न आउनु भन्दाखेरि चाहिँ मेरो साथीहरूले सोचेको जस्तो फोटो भिडियो कहिले निकालिदिँदैन क्या, जहिले। अनि उनीहरूको मात्रै राम्रो। तपाईँहरूलाई पनि त्यस्तो प्रब्लम छ कि मलाई मात्रै भन्नु त? तपाईँहरूको पनि त्यस्तै प्रब्लम होला। साथीभाइसँग जानुहुन्छ होइन, घुम्नुहुन्छ, अनि तपाईँहरूले चाहिँ राम्रो राम्रो फोटोहरू निकालिदिनुहुन्छ, भिडियोहरू खिचिदिनुहुन्छ, अनि यसरी भनेर सिकाएको एक घन्टामा पनि कहाँ कार्टुन उभिया जस्तो यसो गरेर खिच्दै कसैले खिचिदिनुहुन्छ तपाईँहरूले? तपाईँहरूलाई पनि यस्तो कुरामा चाहिँ रिग्रेट होला क्या। त्यही भएर एउटा दामी क्यामेराम्यान साथी लग्यो भने चाहिँ राम्रो हुन्छ। मेरो त आधो जस्तो छ क्या, आधो। यहाँ हेर न, त्यहाँ हाँसेर जित्नु नखोज, लातीले भुवाके दिन्छु यहाँ तल, पुग्ने गरी यहाँ तल। यस्तो छ हालत चाहिँ। उसको छोरी कम्ता राम्रो राम्रो निकाल्दैन,
मेरो पनि त्यस्तो खास
मेरो त कहाँ होइन साथीहरू। अब यस्तो गरेर क्रस गरेर फोटो खिचिरहेको थिएँ कि कहाँनिर कार्टुन उभिया जस्तो पर मान्छे त छैन हौ, म त कहाँ उता यस्तो गरेको जस्तो मूर्ति उभिया जस्तो। एउटा यस्तो स्पेस धेरै नराख भनेको।
त्यस्तो राम्रो फोटो खिचेर अनि राखेको छुइनँ त। अनि
अँ हो र, म फोटो यस्तो यस्तो भनेर म देखाइदिन्छु साथीहरूलाई फोटो क्या, मेरो फोटो चाहिँ यस्तो अनि मेरो साथीको फोटो चाहिँ यस्तो भनेर। साथीहरू सब जोडी जोडी आउँछ, हामी मात्रै बिजोडी पऱ्यौँ हौ। कहाँ गयो हौ मेरो माया गर्ने मान्छे? यहाँ कमल पोखरीमा चाहिँ सबजना होइन पुरा जोडी क्या, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, म तपाईँहरूलाई देखाउन सक्छु। लु नि, लु हेर्नुहोस्, एक जोडी, दुई जोडी, तिन जोडी, चार जोडी, हेर्नुहोस् यहाँ। अझ यहाँभित्र त कम्ता सेपरेट सेपरेट परेको बसेको छैन। यहाँ हेर्नुहोस् लु, यहाँ हेर्नुहोस् लु, जोडी नै मात्रै आएको छ त। बिजोडी चाहिँ सानो र म, हामी पनि जोडी बनौँ, हामी पनि जोडी बनौँ। हामी दुईजना आइसकेको छ।
तिम्रो म जोडी छौँ त अनि,
कहाँ
तिमी अनि म जोडी भयो त अनि जोडी।
सेट भइहाल्यो नि। आया सिँगान पनि चुइन्छ।
मेरो हाँस्दा हाँस्दा यो
कम्ता चित्त नबुझ्ने खालको फोटो भिडियो बनाइदिएको छ क्या यसले त आज त। उसको नि यसरी बनाएर भनेर सबै राम्रो खिचिदिनुपर्छ, उसको नि देखाउनुपर्छ, ल ल ल तिम्रो भन्दा राम्रो भन्छ भरे उता न पल्टेको हो कि म कहाँ उछिटेको हुन्छु मूर्ति जस्तो कहाँनिर। मेरो जस्तो साथी तपाईँहरूको पनि छ भने कमेन्ट गरिहाल्नु ल, साथी साथी मिलेर गइन्छ।
म जस्तो साथी पाउनु त भाग्यमानीको कुरा हो। म जस्तो
म जस्तो साथी पाउनु पनि भाग्यमानी। तेरो चाहिँ राम्रो चिटिक्क निकाल्दिनँ नि, मेरो चाहिँ बैफ्याली जस्तो कहाँ उभिएको बेसी आइमे जस्तो देखिरहेको छ।
फोटो भिडियो मात्रै राम्रो बनाउनुपर्छ भन्ने छ, म जस्तो साथी त कसैले पनि पाउँदैन।
धेरै कराउनु लाएर ल भोकै लाग्यो, मैले धेरै खाना पनि खाएको छैन नि त, अहिले डाइटिङमा छु र। तर मलाई यो लुगाले कस्तो मोटी देखिएको, तर रियलमा त त्यस्तो देखाएको छैन, भिडियोमा चाहिँ कति मोटी देखिएको नि
तर व्हाइटले अलिक त्यस्तै देख्छ क्या,
हो, कस्तो देखिएको छ।
राम्रै देखेको छ, मोटी देखेको छैन हौ भिडियोमा त्यस्तो।
यस्तो छ जिन्दगी गोरेटोमा होइन।
दुई दिनको घाम छैन।
तपाईँहरू कमेन्ट गर्नु है कसको साथीहरू यस्तो छ, जस्तै कि म पीडितमा छु अहिले, किनभने मैले पूजालाई यस्तै खालको भिडियो बनाइदिएँ ल भन्दाखेरि उसलाई आउँदैन क्या भिडियो फोटो खिच्नलाई होइन, केही गर्नु आउँदैन होइन, सिर्फ नामको मात्रै साथी हो, खानु मात्रै आउँछ यसलाई। नास उसको चाहिँ राम्रो आइहाल्यो, दुइटा भयो नि इनफ भइहाल्यो होइन। मेरो चाहिँ कुनै पनि राम्रो छैन ल, तैँले जति खिचिस् त्यति, चित्तै बुझेन कसलाई खिच्नु लगाम भएको छु।
यहाँ कस्तो राम्रो राम्री छ तर उनीहरूलाई आउँछ होला कि हो र?
राम्री केटीहरूलाई झन् आउँदैन, म जस्तै हुनु पर्यो क्यामेराम्यान क्या,
तिमी पनि राम्रै छ त, अनि तिमीलाई आउँछ
म जतिको हिरोनी त को छ।
हो।
यो समुद्र, यतिको समुद्रलाई चाहिँ विदेशको सिन जस्तो देखिएको छ साथीहरू होइन। अब चाहिँ सानो र म जानुपर्ने हुन्छ, धेरै लेट पनि भयो किनभने हामी ढिलै आएको, सानोको काम थियो कोटेश्वरमा, अनि ढिलै आएको, अब ढिलै नै फर्किने, ए छिटै फर्किने, तर ढिलै आए पनि तर अब खाजासाजा खाने भनेको। अनि यस्तो बबाल त यहाँनिर अब कपाल आयो भने मात्रै बबाल हुने हो, अब हामी जस्तोलाई त खासै इन्ट्रेस्ट लाग्दैन। मलाई फेरि यस्तो यो धेरै मान्छे भएकोमा पार्कहरूतिर रमाइलो लाग्दैन। फुटे खानु खोज्दैछ, 10-15वटा भिडियो खिच्दै होला, एउटा चाहिँ गतिलो छ कि त्यो पनि भरे क्रप गर्दा गर्दा हुनुपर्छ। गाइस आज चाहिँ मै नराम्री हो कि मलाई नै नराम्रो बनाएर भिडियो खिचेको? आज त साँच्ची नै मलाई त चित्तै बुझेको छैन क्या मान्छेले। म हान्छु, हान्नु जाऊँ, सबभन्दा पहिले तँलाई हान्छु, ल्याउ दिम।
जाऊ।
त्यो हुँदैन साथीहरू। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब खाजा खाने ठाउँमा गएर देखाउँछु तपाईँहरूलाई। यस्तो छ कमल पोखरीमा चाहिँ कति धेरै मान्छे आएको, के देखेर आएको होला है सानो?
फुल।
त्यो यो फुल पनि माथि आकाशमा छ, मुनि भए पो यतिको यतिकै स्पेसमा फुल भए पो राम्रो राम्रो भिडियोहरू आउँछ त। कहाँ माथि आकाशमा छ, मुनि चाहिँ पताल, मान्छे चाहिँ तल। पुड्की मान्छेलाई झन् गाह्रो आयो। भगवान्ले मलाई यति ठग्नुसम्म ठग्यो कि मलाई हाइटै दिएन क्या। तर भिडियोमा मलाई अग्ली देखिन्छ, तर म रियलमा कति पुड्की छु।
3 फिट
3 फिट, 3 फिट छु अरे।
ए के अरे?
5 इन्च, 5 फुट 5 इन्च छु।
म भन्दा अर्को।
अँ,
ल
एकछिनको लागि बनिदिएको ल।
ल
4 फुट 9 ए 8 इन्च छु भनेपछि कति सानो होला। तन्किँदैछस् है, तिमीभन्दा कतिको अग्ली रहेछु। यतिको छ। ल गाइस, अब चाहिँ हेर्दै गर्नुहोला। लोकल कुखुरा किन्नु आएको, कुन लानु? यस्तो खुट्टा कालो भएको दिनु न, यो ठुलो सबभन्दा ठुलो भाले निकाल्नु। किलोको कसरी छ? 300, 900 भनेको जोख्नु त कति छ? साथीहरू, सानोकोमा आज चाहिँ लोकल कुखुरा खाने भनेर चाहिँ कुखुरा लिन आएको, घुमेर भर्खरै आएको। अनि म चाहिँ आज कुखुरा खानु पर्यो भनेर सेविकाहरू सबैलाई बोलाएर कुखुरा खानु पर्यो भनेर। सो गाइस, अनि म चाहिँ यहाँ लोकल कुखुरा हेर्न आएको। धेरै समयपछि लोकल कुखुरा खानु मन लाग्यो। हुन त जिम सिम गर्नेले लोकल कुखुरा खान्छ खान त। सो आज चाहिँ सानोकोमै पार्टी हान्नु पर्यो भनेर क्या, कति बाहिर मात्रै खानु, कति इन्जोय गर्नु बाहिर मात्रै भनेर आज चाहिँ सानोकोमै खानु भनेर चाहिँ टक्क कुखुरा किन्न आएको छु। अब चाहिँ यहाँदेखि कुखुरा लगेर जान्छु, सानोलाई चाहिँ भात बसाउँदै गरेँ भनेको छु। सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला। साथीहरू, मेरो चाहिँ कुखुरा बनिसकेको छ, 2 केजी आधी। अब चाहिँ लगेर पकाएर खाने हो। सानोको रुममा गएर देखाउँछु। यति धेरै काम अराउँछ क्या यसले मलाई जहिले पनि। अन्त तैँले 2 केजी चामल बोकेर कहाँ हिँडेको बहिनी?
भात पकाउँ आफ्नै रुममा।
कहाँ? यो चाहिँ मैले मासु ल्याएको।
साथीहरू होइन, मेरो रुममा गाउँको चामल छ नि त, अनि उसलाई भात रुच्दैन अरे, त्यही भएर यस्तो चामल किनि।
लन्द्राङ के लन्द्राङ चामल रे।
अघि भाइले अर्कै भनेको थियो, तिमीले लन्द्राङ भनेर छ्या।
साथीहरू, म चाहिँ सानोकोमा आइसकेँ। सो अब चाहिँ हेर्दै गर्नु होला। ओ हेलो बहिनी, तेरो कराङकुडु छोड। हेर्नु, पूजाकोमा पकाएर खानु भन्नु मात्रै हो, ल्याउनु पनि आफै, बनाउनु पनि आफै, खानु पनि आफै। साथीहरू, यहाँनिर चाहिँ हाम्रो चाहिँ लोकल कुखुरा पाकिसकेको छ। अनि यति धेरै चाहिँ के को लागि गुराँसहरूले खान लागेको भनेको थियो। अब तेरो ठाउँरो खनेर नगरिराख्न एकछिन सकियो होला त। अब त त्यो मसला पिन्दिनु पनि त्यत्रो लाग्छ। Don't disturb me, okay? I know that English. अनि साथीहरू, अझ सेविका पनि आउने अरे एकछिन एकछिनतिर, तर सेविकालाई चाहिँ देखाउँदिनँ। मासु पाक्न आँट्यो, मासु खाएको पनि तपाईँहरूलाई म देखाउँदिनँ। जे जति हेर्नुहुन्छ पूजाकोमै हेर्नु, तर मासु चाहिँ मैले बनाएको है। के पिनेको यस्तो गरेर पारेर चाहिँ
मसला
जति डिस्टर्ब गर्नु जान्दा छ। खै तेरो पाहुनाहरू
आएकै छैन।
अहिले आउँछ? ल साथीहरू, फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। Thanks for watching, bye bye.